साथीहरू नमस्कार। आज म अलिकता भिन्न एउटा चाहिँ नि अनुभव, एउटा पुरानो याद, एउटा पुरानो अनुभव सेयर गर्न गइरहेको छु। यो मेरो हातमा देख्नुहुन्छ यो ह्यान्डिक्याम। कुनै जमानामा यसको धेरै महत्त्व हुने गर्दथ्यो। अब अहिले त डिजिटल धेरै प्रविधिहरू आइसके र यो 2008 या 9 ताक यो चाहिँ नि मैले बडा रुचिका साथ हैन त्यो बेलाको राम्रै रकम खर्च गरेर लिएको थिएँ र यसबाट धेरै चिजहरू चाहिँ क्याद पनि गरियो। त्यो बेला बडा रुचि हुने हैन, एउटा चाहिँ भिडियोमा उतार्न या केही गर्न, त्यो अब सबैलाई रुचि हुन्थ्यो या मलाई चाहिँ नि त्यो विशेष खालको रुचि थियो त्यो मलाई थाहा भएन। तर चाहिँ नि भिडियोहरू खिच्न यता त्यता चाहिँ केही विषयवस्तुहरू क्याप्चर गर्न एकदमै रुचि लाग्ने मलाई र यो त्यो बेलाको हिसाबले राम्रै रकम चाहिँ नि खर्च गरेर मैले यो लिएको थिएँ हैन। केही समय चाहिँ प्रयोग गरेँ, त्यसपछि अब मैले यसलाई चार्ज गर्ने क्रममा चाहिँ बाई मिस्टेकले मैले ल्यापटपको चाहिँ नि चार्जर यसमा जोडेछु र त्यसबाट केही सर्ट सर्किट भयो होला भित्र र यो चलेन। त्यसपछि अब यसको खासै उपयोगिता पनि भएन र चाहिँ यसको प्रयोग भएको छैन। तर उ बेलामा चाहिँ नि धेरै रुचिको साथ लिएको चिज हैन, देख्न सक्नुहुन्छ हैन, कति राम्रो सानो चट्ट चाहिँ थियो। यी यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, यी यसरी लेन्स खोलेर टक्क चाहिँ नि यसको चाहिँ नि एकदम नाइस लुकिङ हैन, यस्तो राम्रो चिज थियो यो हैन। सानो चट्ट ह्यान्डिक्याम। यसबाट चाहिँ नि मैले धेरै भिडियोहरू खिचेँ हैन। चट्ट यहाँ डिस्प्ले आउँथ्यो र चाहिँ राम्रो क्वालिटीको भिडियो खिच्थ्यो यसले। यसमा खिचेका भिडियोहरू मसँग छन्, एसडी कार्डमा चाहिँ छन्, अझै पनि होलान्। र यो चाहिँ राम्रो चिज लाग्थ्यो। अब अहिले समयसँगै अब यो चिजहरू हैन लोप हुँदै गए र चाहिँ यो चट्ट यहाँबाट ब्याट्री आउँथ्यो, यहाँबाट चाहिँ ब्याट्री निकाल्न पाइन्थ्यो। यो खालको ब्याट्री हुन्थ्यो, यो खालको ब्याट्री चाहिँ चट्ट हालेर हामीहरूले रेकर्ड गर्थेँ मैले। यसलाई चट्ट चाहिँ मिलाएर कसरी यसरी यो धेरै भयो मैले यो न युज गरेको, बिर्सिसकेको छु क्या साथीहरू। चट्ट चाहिँ नि यसरी लक गर्ने, अनि यहाँ यो स्ट्यान्डहरू पनि यहाँ उसमा राख्न पनि थियो, चट्ट थियो। अनि यो पुरा चाहिँ नि रोटेट हुन्थ्यो, उता पनि चाहिँ नि गर्न मिल्थ्यो अनि यता चाहिँ नि पुरा गर्न मिल्ने। अनि यसमा गएर देख्न सक्नुहुन्छ यो पुरानो चिज हो हैन, आजकल देख्न पाइँदैन। यी यसले चाहिँ यो यी इमेजको भिडियोको हैन, यी यसरी चाहिँ नि यसो हुन्थ्यो। भिडियोमा खिच्नु पऱ्यो भने यहाँलाई नि यहाँ यसमा, अनि फोटोहरूमा यसमा इमेज, अनि अफ, यो अफ हुन्थ्यो। अनि त्यसपछि यहाँ जुम गर्ने बटनहरू थिए हैन, अनि चार्ज गर्ने यहाँबाट जुम हुन्थ्यो साथीहरू, यी हैन, यी जुम यहाँबाट चाहिँ नि जुम हुन्थ्यो। यो भोल्युम प्लस माइनस लेखेको ठाउँबाट जुम हुन्थ्यो। यस्तो खाले क्यामेराहरू चाहिँ नि हामीले प्रयोग गरिन्थ्यो, देख्न सक्नुहुन्छ। यसमा के प्यानासोनिक हैन, मोडल नम्बर SDR57 के के लेखेको छ, प्यानासोनिक अनि मेड इन जापान। यो राम्रो मूल्यको क्यामेरा हो साथीहरू त्यो बेला, र भिडियो पनि यसले राम्रो गर्थ्यो, एकदम राम्रो भिडियो गर्थ्यो। तर अब आजकल अब यसको खासै उपयोगिता छैन। कस्तो लाग्यो साथीहरू यो क्यामेरा? हेर्दा पनि राम्रो थियो त्यो बेला हैन। एसडी कार्ड लाग्ने हैन, डिभिडी क्वालिटी भनेर पहिला डिभिडीहरूको चलन थियो नि त साथीहरू। यो कस्तो लाग्यो साथीहरू? यो मेरो पुरानो याद त्यसै राखिरहेको थियो हैन, साथीहरूलाई पनि सेयर गरौँ न भनेर चाहिँ नि मैले सेयर गरिहालेँ। कस्तो लाग्यो साथीहरू यो भिडियो र यो क्यामेरा कस्तो लाग्यो? एउटा मेरो चाहिँ नि पुरानो ओल्ड मेमोरी भनौँ न, ओल्ड मेमोरी नै रह्यो यो। कस्तो लाग्यो साथीहरू भिडियो, प्रतिक्रिया दिनु होला है त। यी यस्ता खाले एसडी कार्डहरू पाइन्थ्यो हैन। यो कति 4 जिबीको, यो 4 जिबीको मैले क्यामेरा किन्दाखेरि क्यामेरा सँगसँगै नै आएको क्यामेरा थियो। त्यसपछि गएर यो मैले पछि किनेको थिएँ स्यान्डिस्कको हैन। यो पनि निकै कस्टली हैन, महँगो नै परेको थियो त्यो बेला। कति 16 जिबीको यो एसडी कार्ड थियो हैन। त्यसपछि गएर यो यो 2 जीबीको मैले प्लस पछि किनेको थिएँ हैन, यसको पनि राम्रै मूल्य थियो साथीहरू। यिनमा भिडियोहरू छन्, तर चाहिँ नि अब म चाहिँ मैले ल्यापटप पनि बिग्रेको भएर मैले यसको भिडियोहरू चाहिँ उतार्न नपाएको, किनभने यो ल्यापटपमा मात्रै लाग्छ, त्यस कारणले गर्दाखेरि हो। र यो कुनै दिन चाहिँ अब म चाहिँ ल्यापटप बनेपछि त्यो भयो भने यसका चाहिँ नि भिडियोहरू मैले उतारेर चाहिँ नि तपाईहरूलाई केही यसमा चाहिँ नि उपयोगिता पहिलेका चाहिँ नि मेमोरीहरू एकदम राम्रो खाले चाहिँ सेयर गर्न मिल्ने खाले रहेछन् भने म कुनै दिन अवश्य पनि सेयर गर्नेछु साथीहरू।